अब हामीहरू यहाँबाट जान लागिसकेको छौँ चिटेनीबाट। यहाँनिर हेर्न सक्नुहुन्छ सेक्सिमेनको बाछी चाहिँ अहिलेको अवस्था यस्तो छ यो बाछीको चाहिँ। अमर अङ्कल यहाँनिर हुनुहुन्छ, आन्टी यहाँनिर हुनुहुन्छ। आन्टी कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो होइन? अङ्कल कस्तो लाग्यो?
एकदम राम्रो, यो एकदमै अचम्म तरिकाले यो चाहिँ सक्सेस भयो।
हजुर हजुर, एकदम सक्सेस आज चाहिँ सेक्सिमेनको बाछी होइन यो चाहिँ।
अब योभन्दा चाहिँ नर्मल चाहिँ यो सेक्सिमेनको हो।
त्यही त सुरु बेदको भएर पनि होला चाहिँ हल्का चाहिँ गाह्रो पनि भयो साथीहरू, फर्स्ट बेड भएर पनि होला। यहाँनिर हेर्न सक्नुहुन्छ गाई चाहिँ, यो गाई यो चाहिँ अहिले भर्खरै चाहिँ हामीले जे होस् यहाँको कामसाम सकेर चाहिँ अब चाहिँ फर्किन लागेको रुम चाहिँ हालत खराब भयो यार साथीहरू। अघि नै आएको, अघि कति 5:30 बजेतिर आयौँ, अहिले चाहिँ 8:30 भइरहेछ भनेपछि आफै सोच्नु कति घन्टा भयो। बिजोग बिजोग पारामा चाहिँ बाछाको पनि साइज के ठुलो भएको कारणले अब बाछा चाहिँ भित्रबाट गाह्रो भयो क्या सर्भिस तान्न चाहिँ। होस् बाछा सकुशल बाछा चाहिँ बाहिर जन्माइसकेर अब हामी यहाँबाट हिँड्न लागिसकेको छौँ। ल यस्तै छ पशु प्राविधिकको लाइफ, कति बेला कोठा, कति बेला घर, कति बेला बाहिर भन्ने थाहा हुँदैन। यस्तै छ हजुरहरूको पनि पशु प्राविधिकको लाइफ यस्तै छ भने कमेन्ट गर्न सक्नुहुन्छ। ल यस्तै भन्दै हजुरहरूलाई यो सर्ट भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने अवश्य पनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। केही काम पऱ्यो भने पशु प्राविधिक अमृत बुढालाई र सुष्मन सरलाई पनि सम्झिन सक्नुहुन्छ भन्दै अहिलेलाई चाहिँ म बिदा भएँ। ल गाइस।